बुवा के भन्छ उहाँले त तपाईँले माया गरेको थाहा छैन भन्नुहुन्छ त।
लाज काटेको के त्यो लाज।
ए ए ए ए ए यस्तै राम्रो क्वेसन लिएर आएका छौँ। बाबुलाई जाडोमा लगाए पनि हुन्छ, गर्मीमा लगाए पनि हुन्छ। 80 वर्ष पुगिसक्नु भएको छ बुवा होइन? अनि 28 वर्षको श्रीमतीलाई तपाईँले फकाउँदाखेरि उहाँले केही भन्नु भएन हजुरलाई?
के भन्दैन, फकाउन के भन्नु,
के भन्नु भएन? दर्शकवृन्द नमस्कार। मिनि_खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरलाई रोल्पा जिल्लाको सुनसरी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 1 सेरम भन्ने गाउँमा लिएर आएको छु। बिहे गर्दाखेरि तपाईँहरूको चाहिँ भेटघाट कसरी गर्नुभयो? उहाँको धेरै टाढा थियो कि घर नजिक हो कि कसरी भेटघाट भयो हजुरहरूको?
नजिकै हो।
नजिकै हो।
यो मैले अघि नै भने नि, त्यो छोराछोरी नबनेको हेलासी गर्छन्, त्यो भन्नाले बाध्यताले बिहा गरेको।
हजुर हजुर। समाजमा एकदमै कम देखिने यी यस्ता रोचक कुराहरू जुन 80 वर्षका बुवाले 28 वर्षकी श्रीमती बिहे गरेर भर्खरै मात्रै एउटा छोरा जन्माउनु भएको छ। बिहे गर्दाखेरिमा चाहिँ के कसो भयो, कसरी भेट हुनुभयो तपाईँहरू अलिकति छोटो कुराहरू खुलाइदिनु न है। ल, गाउँघरका मान्छेहरूले तेरो सन्तान छैन भन्ने जस्तो कुराहरू गरे, अनि मैले फेरि कान्छी बिहे गरेर सन्तान जन्माएँ भन्नु खोज्नु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला।
बिहा गरेको जिठी यहाँ हुनुहुन्छ के अरे, त्यो पनि त्यो बाटो पनि बच्चा भएन, यो माइलीबाट पनि भएन,
हजुर हजुर, क्यामेरा घुमाइदिनु न उता, उता सिकाउँदाखेरि।
माइलीबाट पनि भएन।
हजुर, यही विषयवस्तुहरू समेटेर हामीले भिडियो सामग्री तयार पारेका छौँ र आउनुहोस् दर्शकवृन्दहरू, म तत्कालै ढिला नगरिकन, धेरै लामो भूमिका नबानिकन हजुरलाई म उहाँ 80 वर्षीय बुवा को हुनुहुन्छ त अनि उहाँले भर्खरै जन्माएको सन्तान र 28 वर्षीय श्रीमतीसँग भेट गराउन गइरहेको छु।
यही
बुवा नमस्कार, आरामै हुनुहुन्छ?
हजुर
आरामै हुनुहुन्छ?
आरामै।
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुरको नाम?
नाम ओखो,
हजुरको नाम ओको हो? ए, कति वर्ष हुनुभयो हजुर?
ओखो ओखो गर्थ्यो। हजुर औँसीमा
कति वर्ष हुनुभयो? ए, यस्तै राम्रो क्वेसन लिएर आएका छौँ। बाबुलाई जाडोमा लगाए पनि हुन्छ, गर्मीमा लगाए पनि हुन्छ है। तपाईँलाई यो है एक सेट ल्याइदिएका छौँ, टोपीसहित ल्याइदिएका छौँ, लिनु खै बाबुलाई। ल बाबु, हिरो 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 हिरो, आम्मा आम्मा यति राम्रो। ल, अनि छोराले भर्खर कति दिन भयो बुवा जन्मिनु भएको?
धेरै दिन,
धेरै दिन भन्नाले 11 दिन भयो।
11 दिन
भनेपछि कति दिनमा तपाईँहरूको हाम्रो यो समाजमा चाहिँ कति न्वारन गर्ने भन्छ नि, तपाईँहरूको यो न्वारन गर्ने सिस्टम छ कि छैन?
नुहार गऱ्यो, 3 दिनको गऱ्यो।
गरिसक्नुभयो? ए
हाम्रो तेस्रो दिन हुन्छ नि, पहिला दोस्रो तेस्रो दिन हुन्छ नि, हो नुहार नि गर्यो।
ए भनेपछि जुन तपाईँले अघि भन्नुभयो बाहिर निकाल्ने टाइम भएको छैन, बाहिर निकाल्न मिल्दैन भन्नुभयो अगाडि, हामीले बाहिर बसेर गरौँ भन्दा, यो बाहिर तपाईँहरूको संस्कार अनुसार कति दिनमा चाहिँ बाहिर निकाल्न मिल्छ?
यो यसको 15-16 दिन, 15-16 दिनको पछि निकाल्ने।
ए, बल्ल बाहिर निकाल्नुहुन्छ होइन? ए, भनेपछि अब तपाईँको यो समसामयिक विषय मात्र भन्दा पनि एउटा हामीले जुन एउटा विवाह गर्ने क्रममा तपाईँले जसरी विवाह गर्नुभयो त्यो विषयमा पनि जाऊँ होइन। एउटा अनौठो कुरा के पनि हुन्छ भने यति 80 वर्षको पुगेको बुवाले 28 वर्षको श्रीमती कसरी बिहे गर्नुभयो होला, एउटा चमत्कार कुरा पनि हो, एउटा आश्चर्य कुरा पनि, अनौठो कुरा पनि हो यो होइन। त्यस कारणले दर्शकहरूले धेरै जसो मान्छेले बुझ्न पनि खोजिरहेका हुन्छन्। अनि यो विषयमा तपाईँलाई सोध्दै गर्दाखेरिमा तपाईँ एउटा 80 वर्षको बुवाले एउटा 28 वर्षको श्रीमतीलाई बिहे गर्दै गर्दाखेरिमा अनि कस्तो यो सिलसिला कस्तो कसरी बिहे गर्नुभयो होइन, बिहे गर्दाखेरिमा चाहिँ के कसो भयो, कसरी भेट हुनुभयो तपाईँहरू, अलिकति छोटो कुराहरू खुलाइदिनु न है। ल,
यो मैले अघि नै भने नि, त्यो छोराछोरी नबनेको हेलासी गर्छन्, त्यो भन्नाले बाध्यताले बिहा गरेको।
हजुर हजुर। बिहे गर्दाखेरि तपाईँहरूको चाहिँ भेटघाट कसरी गर्नुभयो? उहाँको धेरै टाढा थियो कि घर नजिक हो कि कसरी भेटघाट भयो हजुरहरूको?
नजिकै हो, नजिकै हो।
नजिकै हो। भेटघाट गर्दाखेरिमा तपाईँ सुरुमा भेटघाट गर्दाखेरिमा तपाईँले ल मसँग बिहे गरौँ भन्नुभएको थियो कि तपाईँले भन्नुभएको थियो?
बाध्यताले
ए
गरेको, मागेर यस्तै गरौँ बिहा गरौँ भनेर भनेको।
ए, अनि उहाँले पनि हुन्छ भन्नुभयो है। अनि जुन तपाईँको यो छोरा जन्मी यत्रो वर्षसम्म चाहिँ दुई दुईवटा श्रीमती बिहे गर्दाखेरि पनि बच्चा नजन्मिँदाखेरि, सन्तान नदेख्दाखेरि, अनि फेरि कान्छी श्रीमती लिएर छोरा जन्मिँदाखेरि झन् पहिलो सन्तान नै छोरा हुँदाखेरिमा समाजबाट, गाउँघरबाट, आफन्त नातेदारहरूबाट कस्तो कुराहरू आइरहेको छ? एकदम बधाई दिइरहनु भयो होला नि उहाँले, बधाई छ, एकदमै धन्यवाद भन्नुभयो होला नि।
हजुर, भन्दैछन् गाउँघरको मान्छेले पनि खुसी भएका छन्।
हजुर हजुर,
यो अहिले सन्तान तिम्रो सन्तान नभएको हुनाले अहिले सन्तान भयो, अब हामी सबै खुसी छौँ।
एकदम है, एकदम अहिले समाज पनि खुसी हुनुहुन्छ, तपाईँ पनि खुसी हुनुहुन्छ। अनि हजुरका जुन पहिलेका दुईवटा श्रीमती छन् भन्नुभयो नि, उहाँहरू पनि खुसी हुनुहुन्छ होला नि?
खुसी हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ।
खुसी हुनुभएको छ। ए ल ठिक छ, भनेपछि सबै परिवारहरू खुसी हुनुहुन्छ है।
खुसी।
अनि जुन तपाईँहरूको यो जुन भेटघाट भयो नि, तपाईँले त दुईवटा श्रीमती बिहे गरिसक्नु भएको थियो, तपाईँको त उमेर पनि लगभग 80 वर्ष पुगिसक्नु भएको छ बुवा होइन? अनि 28 वर्षको श्रीमतीलाई तपाईँले फकाउँदाखेरि उहाँले केही भन्नु भएन हजुरलाई?
के भन्दैन, के भन्नु,
केही भन्नु भएन? केही भन्नु भएन? ल बिहे गर्ने भए जाउँ भन्नुभयो, मन मिल्यो आउनुभयो। मागेर त लिनु भएन होला तपाईँले, के मागेर लिनुभयो?
मागेर पनि बाध्यताले, बाध्यताले।
ए जस तपाईँले चाहिँ जस मनपेट, तपाईँहरूको चाहिँ मनपेट मिल्यो, अनि मनपेट मिलेपछि तपाईँले चाहिँ भागेर लिनुभयो, भागेर लिएपछि पछि माइतीहरूसँग चाहिँ सल्लाह गर्नुभयो होइन त? जस बिहे चाहिँ धुमधामसँग गर्नुभयो कि कसो भयो?
बिहा त
धुमधामसँग गर्नु, जस ठुलै जस्तो गर्नुभयो बिहे
ठुलो बिहा त भएको छैन,
भन्नाले जस्तै तपाईँले पहिले श्रीमतीहरू बिहे गर्ने बेलामा जस्तै यहाँ खसीहरू काट्ने, राँगाहरू काटेर पार्टी गरे जस्तै गर्नुभयो कि ठिकै छ कान्छी बुढी त अब दुईवटा बिहेमा पार्टी गरियो, भोज खुवाइयो, भतेर खुवाइयो, अब त ठिकै छ टिको टालो गरे मात्रै हुन्छ भन्नुभयो कि भतेरै खुवाइदिनु भयो समाजलाई?
टिका टाउलो भइगयो, अब ठुलो बिहा भएको छैन।
हजुर है।
बिहा
ए ए ल ठिक छ ठिक छ। अनि अहिले छोरा जन्मिँदै गर्दाखेरिमा अनि माइतीहरूबाट के कस्तो कुराहरू गर्नुभएको छ हाम्रो म्याडमको, जस्तै हजुरको श्रीमतीको माइतीहरूबाट के कस्तो कुराहरू गर्नुहुन्छ? अहिले त उहाँहरू पनि खुसी हुनुभएको छ होला पक्कै होइन?
चाहिँ उनीहरू खुसी
खुसी हुनुहुन्छ। ए तपाईँले जुन हो नि दुईवटा श्रीमती छन्, दुईवटा श्रीमतीबाट सन्तान भएनन्, अनि मैले कान्छी श्रीमती बाध्यताले बिहे गर्नु पर्यो भनेर भन्नुभयो, यत्रोको परिवारलाई तपाईँले कसरी चलाउनु भएको छ? उहाँहरूले पनि यताउति केही रोजगार गर्नुहुन्छ कि अथवा तपाईँले मात्रै केही गर्नुहुन्छ कि परिवार चलाउन अलिक कतिको सहज भइरहेछ, सजिलो भइरहेछ?
गर्न लागेका छन् कि सकेसम्म त गर्दैछन्।
हजुर हजुर,
बसी बसी भने अब उनले आफै गर्दैछन्, असम्म त गर्दैछन् कि काम
जस उहाँहरूले काम चाहिँ गर्दै हुनुहुन्छ। जस तपाईँलाई त्यस्तो परिवार चलाउनमा त्यस्तो गाह्रो त भएको छैन, अप्ठ्यारो भएको छैन, जस सजिलै चलाइराख्नु भएको छ। जस तपाईँले एउटा अनौठो कुरा के पनि हो भने यति वर्षको उमेरमा दुईवटा श्रीमती अनि कान्छी स्वास्नी श्रीमती बिहे गरेर फेरि छोरा जन्माउनु, फेरि यत्रो परिवारलाई फेरि एक्लो मान्छेले यत्रो घर व्यवहारलाई चलाउनु भनेको एउटा अनौठो कुरा हो कि यो धेरै जसो समाजमा हामीले कम मात्रै देख्न पाउँछौँ। त्यही भएर पनि ल बुवालाई भेट्न जानुपर्छ हामीले भनेर त हजुरलाई भेट्न आयौँ होइन, खुसी पनि लाग्यो, हजुर राम्रो कुराकानी पनि गरिदिनु भयो होइन। अब जस्तै तपाईँले यो छोरालाई हुर्काउँदै गर्ने क्रममा, बढाउँदै गर्ने क्रममा यो समाजबाट तपाईँले कुनै अब जस्तै अब तपाईँको त उमेर बढी भइसक्यो, जस्तै तपाईँ कारणवश कुनै बेला बिरामी हुनुहोला होइन, योभन्दा अगाडि पनि बिरामी हुनुभयो होला, सधैँभरि स्वास्थ्यले साथ दिन्न, हामी पनि त बिरामी हुन्छौँ। त्यति बेला तपाईँ बिरामी हुँदाखेरि तपाईँको घर परिवारलाई तपाईँको जस्तो पशुपालन गरेको छु भन्नुभएको छ, यो हेरचाह गरिदिने मान्छेहरू कोही समाजबाट दाजुभाइहरू हुनुहुन्छ होला नि त है?
छन् त दाजुभाइहरू।
दाजुभाइहरूले सहयोग गर्नुहुन्छ होइन र? तपाईँ जस्तै बिरामी हुँदाखेरि दाजुभाइहरूले सहयोग गर्नुहुन्छ हजुरलाई होइन?
हजुर,
ए ल ठिक छ। अनि जस यो अब जुन छोरालाई 10सम्म पढाउँछु भनेर भन्नुभयो, दम्ब गर्नुभयो, एउटा हिम्मत गर्नुभयो, त्यो नै ठुलो कुरा हो। मान्छेले हिम्मत सबै हार्नु, हिम्मत नहार्नु भनेर भन्छन् होइन। जस्तै अब तपाईँ के छ यताउति बिरामी हुँदाखेरि अनि कतै जाँदाखेरि समाजले भोलि मेरो छोरालाई केही न केही कुराहरूबाट सपोर्ट गर्ला नगर्ला भन्ने यस्ता कुराहरूमा तपाईँले कतिको विश्वस्त हुनुहुन्छ, कतिको विश्वास लाग्छ तपाईँलाई समाजप्रति?
मलाई विश्वास छ, विश्वास छ मलाई।
एकदमै विश्वास लाग्छ। त्यही भएर त तपाईँलाई समाजले फेरि छोरा जन्माएकोमा बधाई दिनुभयो होला, खुसीका कुराहरू गर्नुभयो होला होइन। अब त्यही सन्तान जन्माउनु भएन भनेर नै अर्को श्रीमती बिहे गरेर भए पनि सन्तान जन्माउनुहुन्छ कि भनेर सन्तान छैनन् भनेर भन्नुभयो होला होइन। एउटा इख त उहाँहरूले दिनुभयो नि त तपाईँलाई होइन। त्यही भएर पनि त ल त ल म पनि बिहे गरिदिन्छु अनि छोरा जन्माएर देखाइदिन्छु भन्नुभयो हजुरले होइन, त्यही हो।
उयो।
फेरि बुवाले मात्रै देखाइदिनु भयो, हाम्रो म्याडमजीलाई देखाउनु भएन भन्ने यस्तो कुराहरू पनि आउला हाम्रो दर्शकहरूबाट। त्यस कारणले गर्दाखेरि अहिले हामीले हुन त उहाँ अलिकति उठ्न बस्न अलिकति गाह्रो भइरहेछ, बिस्तारै यहाँ आइदिनु भएको छ तपाईँहरूको एउटा चाहनाले पुरा गरिदिनुको लागि।
हामी केही प्रसङ्गहरू जोड्न चाहन्छौँ उहाँ म्याडमजीसँग पनि। म्याडमजी नमस्कार, आरामै हुनुहुन्छ?
आरामै छ।
हजुरको जुन बुवासँग एउटा प्रेम सम्बन्ध, प्रेम कहानी कसरी भयो? बुवाले पहिले बिहे गरौँ भन्नुभयो कि हजुरले ल ठिकै छ ठिकै छ नि त भनेर हजुरले गर्नुभयो कि अथवा माइतीहरूले मिलेर बिहे गरिदिनु भयो कि कसो?
माइतीहरू मिलेर गएको कुरा।
ए, माइतीहरूको सल्लाहमा बिहे गर्नुभयो हजुरहरूले। ए ल ठिक छ ठिक छ। अनि जे होस् अब दुईवटा श्रीमती बिहे गरेको बुवाले सन्तान नजन्माएर तपाईँ यहाँ आउँदै गर्दाखेरिमा यहाँ आएर फेरि तपाईँले टक्क बुवाको एउटा सपना, वर्षौँदेखिको सपना तपाईँले पुरा गर्दै गर्दाखेरिमा बुवाबाट अनि समाजबाट, बुवा भन्नाले हजुरको श्रीमानबाट, यो समाजबाट कतिको खुसियाली पाइराख्नु भएको छ, कतिको धन्यवाद दिइराख्नु भएको छ? विशेष गरी चाहिँ बुवाले चाहिँ कतिको माया गर्नुहुन्छ तपाईँलाई यो विषयमा,
खै त्यो त थाहा छैन।
कतिको माया गर्नुहुन्छ भनेर चाहिँ हजुरलाई थाहा छैन? ए अनि बुवा के भन्नुहुन्छ? उहाँले त तपाईँले माया गरेको थाहा छैन भन्नुहुन्छ त।
लाज काटेको के
ए ए ए ए ए माया नगरेको त फेरि यति यति राम्रो यति प्यारो छोरा जन्मिनु थियो होला है, माया गर्नु जन्म्यो हो नि त। अनि यहाँ समाजबाट चाहिँ हजुरलाई कतिको चाहिँ बधाई दिइरहेछन्, एकदमै राम्रो हाम्रो अङ्कलको घरमा आएर, हाम्रो बाजेको घरमा आएर, बुवाको घरमा आएर सन्तान देखाइदिनु भयो, सन्तानको अनुहार देखाइदिनु भयो भनेर चाहिँ समाजबाट चाहिँ कतिको बधाई दिइरहेछन्, कतिको खुसियाली भइरहेछ होइन? हजुरलाई चाहिँ कतिको धन्यवाद दिइरहेछन्, समाजबाट नि उत्तिकै माया पाउनु भयो होला नि।
ठिकै छ, अब के गर्ने,
जे होस् समाजले पनि ल हामीले बुहारी राम्रै पायौँ, राम्रै लिएर आउनुभयो, राम्रै एकदमै राम्रो दिनमा आउनुभएछ भनेर चाहिँ बधाई त दिनुभयो होला नि। छोरा जन्मिँदा चाहिँ कतिको खुसी हुनुभएको छ तपाईँप्रति?
खुसी नै छन्।
सबै खुसी हुनुहुन्छ है। हजुरको अहिले हजुरको यता व्यवसाय के छ, पेसा के गर्नुहुन्छ, काम के गर्नुहुन्छ हजुर?
काम खेती किसान गर्ने काम त
हजुर, खेती किसान गर्नुहुन्छ।
हजुर।
योभन्दा अगाडि उमेरमा तपाईँ के गर्नुहुन्थ्यो? कुनै जागिरे हुनुहुन्थ्यो कि
जागिर त होइन, दिहाडी मजुरी गर्ने गर्थ्यौँ।
दिहाडी मजुरी गर्नुहुन्थ्यो? अनि तपाईँलाई विशेष गरेर योभन्दा अगाडि पनि तपाईँले उमेरमा बिहे नगर्नु भएको हो या?
बिहा गरेको बच्चा नभई बच्चा भएनन्।
हजुर
पहिले बिहा गरेको जेठी यहाँ हुनुहुन्छ के अरे, त्यो पनि त्योबाट पनि बच्चा भएन।
हजुर हजुर,
यो माइलीबाट पनि भएन,
क्यामेरा घुमाइदिनु न उता,
माइलीबाट पनि भएन।
हजुर
अहिले कान्छीबाट भयो, एउटा छोरा भयो,
हजुर। ए भनेपछि हजुरले अहिलेसम्म कतिवटा श्रीमती बिहे गर्नुभयो?
तिनवटा
तिनवटा बिहे गर्नुभयो। तिनवटा बिहे गर्दैपछि हजुरका योभन्दा अगाडिका दुईवटा श्रीमतीबाट सन्तान देख्नु भएन कि
होइन, अब सन्तान नभइकन हो।
सन्तान भएनन्? त्यस कारणले तपाईँको सन्तान बढाउने रहरले तपाईँले जस कान्छी श्रीमती बिहे गर्नु पर्यो।
त्यसैले सन्तान ऊ भने ए बाध्यताले बिहा गरेको। यो त यो उहाँ यहाँ जनताहरूले पनि के भन्छन् नि, रिसी खिसी गर्छन् छोराछोरी छैनन् भनेर बोल्दा पनि तिमी त सकेको मान्छे त्यो क्या कुरा गर्नुपर्छ भन्छन्।
हजुर हो। भनेपछि तपाईँको सन्तानहरू नहुँदा दुई दुईवटा श्रीमती बिहे गर्दा पनि सन्तान नहुँदाखेरि यो समाजले, गाउँघरका मान्छेहरूले तेरो सन्तान छैन भन्ने यस्तो कुराहरू गरे। अनि मैले फेरि कान्छी बिहे गरेर सन्तान जन्माएँ भन्नु खोज्नुभयो हो?
हजुर, त्यसैले त कान्छी बिहा गरेर सन्तान आयो।
हजुर
अहिले त म पनि पहिले के खिसी रिसी गर्थेँ, अहिले अब कान्छी लिएपछि त अहिले सन्तान जमिले अहिले खिसी पनि छैनन्।
हजुर हजुर। अनि भनेपछि अहिले तपाईँलाई कान्छी लिएर बिहे गरेर यो बाबुलाई जन्माउँदै गर्दाखेरिमा मनमा कतिको हर्ष, कतिको खुसी लागिरहेछ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी न खुसी अब जन्माएपछि खुसी।
एकदमै खुसी हुनुहुन्छ। अब छोरा त जन्माउनु भयो, छोरालाई लालन पालन गर्नु पर्ला, पालन पोषण गर्नु पर्ला, छोरालाई हुर्काउनु पर्ला, शिक्षा दिनु पर्ला, के सोच्नु भएको छ त्यो विषयमा? छोरालाई पढाएर छोरालाई शिक्षा दिएर के बनाउने विचार गर्नु भएको छ?
पढाउने अब 10 क्लासमा पढाउँछु भन्ने हिम्मत ठोकेर त्यहाँबाट 10 पढ्यो भने आफै जान्छ छोराले आफै जान्छ।
हजुर हजुर। जस हजुरको हिम्मत चाहिँ 10 क्लाससम्म चाहिँ म जसरी पनि पढाउँछु भन्ने हिम्मत छ। बुवाको हिम्मत चाहिँ मान्नुपर्छ है। हामी अन्तिममा छौँ, भिडियोको अन्तिममा छौँ। तपाईँलाई पनि केही मनमा छ भने भन्न मन लागेको कुराहरू, मैले सोध्न केही छुटाएको छु भने, यो कुराहरू सोधिएको भए मैले भन्न मन थियो भन्ने यस्ता कुराहरू छन् भने, मैले सोध्न छुटाएको छु भने ती कुराहरू राखिदिनुहोस् न अन्तिममा, केही छन् भने।
हजुर, सोचेको छैन, तिमीले त्यति बोलेको छौ, उयो कोही छुट्याएको छैन।
हो, सबै कुराहरू आएको छ। हो म्याम, केही कुराहरू छ भने भनिदिनुहोस्।
छैन, छैन।
तपाईँ अघि रिसा जस्तो गर्नुभएको थियो, साँच्चीकै रिसाउनु भयो कि झ्याउ लागेर?
होइन। जाउँ है।
झ्याउ लागेर हो। ल ठिक छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद, कुरा गरिदिनु भयो है त। हस्।